विधान श्रेष्ठ, रीता उपाध्याय र जे पापीलाई चिन्नुहुन्छ त साथीहरू? मैले त मजाले चिन्छु र तपाईँहरूले पनि उनीहरूलाई चिन्नै पर्छ। उनीहरू हुन् यो गीतका गायक तथा रचनाकार।
माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा।
यो गीत फेरि एकपटक चर्चामा आएको छ। अहिले नेपाल र भारत बीच सीमा विवादलाई लिएर तनाव बढ्दो छ। कूटनीतिक नोट र स्टेटमेन्टहरू आइरहेका छन्। अझै थुप्रै चिजहरू एस्केलेट हुने सम्भावना छ र कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको हो भन्ने थाहा हुँदाहुँदै पनि हामीले सरकारलाई अतिरञ्जित गरेर उत्तेजित पार्नु हुँदैन। हामी शान्त, सौम्य र कूटनीतिक तरिकाले यो समस्याको हल खोज्नुपर्छ। हो हजुर, तपाईँलाई जस्तै मलाई पनि मेरो देशको माया लाग्छ। चन्द्र सूर्य अङ्कित तिनकुने झन्डा देखेपछि मर्न र मार्न तयार छु जस्तो लाग्छ, तर त्यसरी समस्याको समाधान हुँदैन। अन्धराष्ट्रवाद र उग्र राष्ट्रवादले कहिलेकाहीँ राष्ट्रलाई घाटमा पुर्याउँछ। विश्वमा त्यसका थुप्रै ताजा उदाहरणहरू छन्। त्यसैले नेपाल सतर्क हुनुपर्छ। सानो देश छ, शक्ति कम छ, नझुकिकन तर फुकेर पाइला चाल्नुपर्छ। कहिलेकाहीँ हामीले भारतीयहरूलाई होच्याएर भन्छौँ। यसरी मनमा लागेको कुरा फ्याट्ट बोले जस्तो सजिलो छैन यो सिमानाको समस्या सुल्झाउने कुरा। यसमा त मौनता, कूटनीति, रणनीति सबै कुरा ब्यालेन्स मिलाउनुपर्छ। त्यसैले हामी संयमित बनौँ, सभ्य बनौँ र धैर्य गरौँ। यसैमा नेपालको भलो छ, नेपालीको भलो छ। जय लिपुलेक, जय लिम्पियाधुरा, जय कालापानी, जय नेपाल।